नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। जयसिंह धामीको घटनाबारे दार्चुला जिल्ला प्रशासनद्वारा भारतसँग जानकारी माग। घटना छानबिनकै क्रममा रहेको भन्दै दुई देश बीचको सम्बन्धमा खलल पार्ने किसिमका सूचना सम्प्रेषण नगरिदिन आग्रह। 13,519 जनामा परीक्षण गर्दा 3,106 जनामा कोरोना संक्रमण पुष्टि, 23 जनाको मृत्यु, 1,916 जना कोरोना संक्रमण मुक्त। माधव नेपाल जस्ता देशद्रोहीलाई पार्टीमा कुनै ठाउँ नभएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। मुख्य मुख्य अपराधी बाहेक अरू भने पार्टीमा फर्किन सक्ने तर्क। विदेशी पत्रकारमाथि जासुसी, उत्पीडन र उनीहरूलाई डराउने धम्क्याउने घटना बढेको अमेरिकाको आरोपप्रति चीनको प्रतिक्रिया। प्रेस स्वतन्त्रताबारे अमेरिकाले पहिला आफूलाई हेर्नुपर्ने सुझाव। र फुटबल प्रशिक्षकले सतहमा ल्याएको एन्फा राजनीति, विधान विपरीत विवाद सुल्झाउने जिम्मा मन्त्रीलाई। बैठकमा मनोनित पदाधिकारीलाई नो इन्ट्री, अल्मुताइरीलाई कारवाही गर्न स्वीकार। अब समाचार विस्तारमा। जिल्ला प्रशासन कार्यालय दार्चुलाले तुइन तर्ने क्रममा महाकालीमा खसेर बेपत्ता भएका ब्यास गाउँपालिका 2 का जयसिंह धामीको घटनाबारे भारतीय पक्षसँग जानकारी माग गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी ज्योत्सना भट्टले शनिबार एक विज्ञप्ति निकाल्दै घटनाका विषयमा सत्य तथ्य जानकारी गराई आवश्यक कारवाही प्रक्रिया अगाडि बढाउन भारतीय समकक्षीलाई पत्राचार गरिएको जानकारी दिएकी हुन्। शुक्रबार सदरमुकाम खलङ्गा आउने क्रममा ब्यास गाउँपालिका 2 मालघाटमा तुइन तर्दै गरेको बेला भारतीय सशस्त्र सीमा बल एसएसबीले डोरी काटिदिँदा 35 वर्षीय धामी महाकाली नदीमा खसेर बेपत्ता भएका थिए। यो घटना छानबिनकै क्रममा रहेको भन्दै सत्य तथ्य पुष्टि नभएको अवस्थामा दुई देश बीचको सम्बन्धमा खलल पार्ने किसिमका सूचना तथा समाचार सम्प्रेषण नगरिदिन आग्रह प्रशासन कार्यालयले गरेको छ। सत्य तथ्य बुझ्न घटनास्थलमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 44 गण दार्चुला, जिल्ला प्रहरी कार्यालय दार्चुला र राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय दार्चुलाबाट टोली खटिएको प्रशासन कार्यालयले जनाएको छ। यद्यपि हालसम्म कुनै औपचारिक जानकारी प्राप्त नभइसकेकाले अनुसन्धानपछि घटनाको सत्य तथ्य जानकारी गराइने विज्ञप्तिमा उल्लेख छ। धामी बेपत्ता भएपछि अहिले स्थानीय आक्रोशित बनेका छन्। नेपालतर्फ सडक नहुँदा ब्यास क्षेत्रका बासिन्दाले सदरमुकाम खलङ्गा आउनका लागि भारतको बाटो हुँदै महाकाली नदीमा तुइन तरेर आउनुपर्ने बाध्यता छ। नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले महाकालीमा तुइन काट्नेलाई कारवाही गर्न भारतसँग माग गरेका छन्। शुक्रबार महाकाली नदी तर्ने क्रममा भारतीय सुरक्षा बल एसएसबीले तुइन काटिदिँदा दार्चुलाको ब्यास गाउँपालिका 2 का जयसिंह धामी नदीमा बेपत्ता भएका थिए। शनिबार कार्की ब्यानक्वेटमा आयोजित अखिल फोर्सको बृहत भेलामा सम्बोधन गर्दै नेता नेपालले यो घटनामा संलग्नलाई कारवाही गर्न भारतसँग माग गरेका हुन्। घटनामा संलग्नलाई कारवाही गरोस् भनेर म भारत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। नेपाल सरकारलाई पनि यो विषय उठाउन सुझाव दिन चाहन्छु। नेपालले भने म शेरबहादुर देउवालाई विशेष आग्रह गर्न चाहन्छु।
महाकाली नदीमा जुन हामीले सुन्यौँ घटना घटेको, त्यो घटनामा जुन किसिमको अमानवीयता देखियो भनेर सूचना आएको छ, त्यसको छानबिन गरियोस् र ती व्यक्तिहरू यदि तिनीहरूको बदमासीले होस्, लापरवाहीले होस्, जुनसुकै कारणले पनि एउटा नेपाली युवा पानीमा बाढीमा बेपत्ता भएको घटना घटेको सुन्नमा आएको छ, त्यस्तालाई दण्डित गर्ने काममा भारत सरकारको म ध्यान आकर्षित गर्न चाहन्छु र नेपाल सरकारले पनि यो विषयलाई उठाउने काम गरोस् भनेर नेपाल सरकारको पनि म ध्यान आकर्षित गर्न चाहन्छु।
यसैबीच विभिन्न 5 विद्यार्थी संगठनले सीमा क्षेत्रका नेपालीमाथि हुने भारतीय ज्यादती रोक्न माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएका छन्। शनिबार प्रधानमन्त्री देउवालाई भेटेर उनीहरूले महाकाली नदी तर्ने क्रममा भारतीय सशस्त्र प्रहरीले तुइन काटिदिएपछि दार्चुलाको ब्यास गाउँपालिका 2 का जयसिंह धामी नदीमा बेपत्ता भएको घटनाको विरोध गर्दै तुइन काट्ने व्यक्तिलाई कारवाही गर्न प्रधानमन्त्रीसँग माग गरे। साथै विद्यार्थी संगठनहरूले मध्यपश्चिमाञ्चल विश्वविद्यालयका विद्यार्थीहरूका जायज माग सम्बोधन गरी परीक्षा सञ्चालन गर्न माग गरेका छन्। यस्तै धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिलाई बर्खास्त गरी प्रतिष्ठानका समस्या समाधान गर्न माग उनीहरूले गरेका छन्। नेविसंघ, अनेरा सोब्यु क्रान्तिकारी, अनेरा सोब्यु समाजवादी विद्यार्थी युनियन र अखिल छैटौँले प्रधानमन्त्री देउवालाई ज्ञापन पत्र बुझाएका हुन्।
पछिल्लो 24 घण्टामा 3106 कोरोना संक्रमित थपिएका छन्। देशभर गरिएको 9263 PCR र 4256 जनाको एन्टिजेन परीक्षणका क्रममा 3106 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै कुल संक्रमितको संख्या 6,95,389 पुगेको छ। गत 24 घण्टामा 1916 जना संक्रमित निको भएका छन्। यो सँगै देशभर निको हुनेको संख्या 6,54,177 पुगेको छ। उक्त अवधिमा 23 जना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9857 पुगेको छ। जनता समाजवादी पार्टीको संसदीय दलको नेतामा उपेन्द्र यादव चयन भएका छन्। शनिबार सिंहदरबार स्थित दलको कार्यालयमा बसेको संसदीय दलको बैठकले पार्टी अध्यक्ष यादवलाई दलको नेता चयन गर्ने निर्णय गरेको हो। जसपा नेता मोहम्मद इस्त्याक राईले सर्वसम्मत रूपमा यादवलाई दलको नेता चयन गरिएको जानकारी दिए। यादवलाई दलको नेता बनाउन संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रस्ताव गरेका थिए भने महेन्द्र राय यादवले समर्थन गरेका थिए। बैठकमा 21 जना संघीय सांसदको उपस्थित थियो। निर्वाचन आयोगबाट अध्यक्ष यादव पक्षले आधिकारिकता पाएपछि दलको नेता चयन गरिएको हो। तत्कालीन राजपा र संघीय समाजवादी बीच एकता भएर जसपा बने पनि संसदीय दलको विधान बन्न नसक्दा दलको नेतामा महन्त ठाकुर राजपा र उपेन्द्र यादव समाजवादी पार्टीको दलका नेता थिए। जसपामा उपेन्द्र पक्षमा 22 सांसद छन्, बाँकी 10 सांसद महन्ततिर लागेका छन्। नेकपा एमालेको स्थायी कमिटी बैठक भोलिसम्मका लागि स्थगित भएको छ। विघटित एकता कार्यदलका सदस्यहरूको आग्रहमा बैठक आइतबार 3 बजेसम्मका लागि स्थगित गरिएको पार्टीका प्रवक्ता प्रदीप गेवालले जानकारी दिए। आज 3 बजेका लागि तय गरिएको बैठक केही बेर बसेर स्थगित गरिएको हो। बैठकको सुरुमै विघटित कार्यदलका सदस्य सुभाष चन्द्र नेमाङले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षीय कार्यदल सदस्यहरूले सहमतिका लागि नेता नेपाललाई मनाउने बताउँदै बैठक स्थगित गर्न आग्रह गरिएको जानकारी दिएका थिए। उक्त आग्रहपछि बैठक एक दिनका लागि स्थगित गर्ने निर्णय गरिएको प्रवक्ता गेवालले बताए। यसअघि आजै विघटित कार्यदलको बैठक बसेको थियो। बैठकमा 10 बुँदे सहमति कार्यान्वयनका लागि पहल गर्ने सहमति भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई देशद्रोही र आन्दोलन विरोधीको संज्ञा दिएका छन्। उनले अब नेपाललाई पार्टीमा कुनै ठाउँ नरहेको समेत बताए। शनिबार एमालेको काठमाडौँ जिल्ला कमिटिको बैठकलाई सम्बोधन गर्दै ओलीले वामपन्थीको सरकार ढाल्ने र दक्षिणपन्थीको सरकार विश्वासको मत दिने नेपाललाई एमालेमा कुनै ठाउँ नरहेको बताएका हुन्। माधव नेपाल जस्ता आन्दोलन विरोधी देशद्रोहीलाई कुनै ठाउँ छैन। वामपन्थी सरकार ढाल्ने आफ्नो पार्टीको अध्यक्षले माग्दा माग्दा 27 जना बाहिर लिएर जाने अनि दक्षिणपन्थी सरकारलाई मेरो विश्वास छ भनेर फ्लोर क्रस गर्ने, त्यस्ताका लागि ठाउँ छैन, ओलीले भने। उनले प्रतिक्रियावादीहरूसँग लागेर माधव नेपालले आफू नेतृत्वको सरकार ढालेको आरोप पनि लगाए। पार्टीमा बाटो बिराउनेहरूका कारण ठूलो क्षति भएको भन्दै ओलीले मुख्य मुख्य अपराधी बाहेक अरू भने पार्टीमा फर्किन सक्ने बताए।
माधव नेपाल जस्ता आन्दोलन विरोधी देशद्रोहीहरूलाई कुनै ठाउँ छैन यस पार्टीमा, कुनै ठाउँ हुन सक्दैन। जसले वामपन्थी सरकार ढाल्ने, दक्षिणपन्थी सरकार बनाउने, दक्षिणपन्थीको समर्थनमा फ्लोर क्रस गरेर भोट हाल्ने, विश्वासको मत आफ्नो पार्टीको अध्यक्षले, आफ्नो पार्टीको प्रधानमन्त्रीले विश्वासको मत माग्दा 27 जना बाहिर लिएर गएर त्यो सरकार ढाल्ने अनि एउटा दक्षिणपन्थी सरकार गठन गरेर त्यो सरकारलाई समर्थन दिन फ्लोर क्रस गरेर इज्जत छोडेर पछाडिको बेन्चमा बसेर पछाडिको ढोकाबाट लुसुक्क छिरेर बेइमानीपूर्ण ढङ्गले समर्थन दिने।
यद्यपि पार्टी एकताका नाममा धेरै कुर्न नसकिने ओलीले बताए। अध्यक्ष ओलीले आगामी चुनावमा एमाले फेरि बहुमत ल्याउने दावी पनि गरेका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा विदेशी पत्रकारमाथि जासुसी, उत्पीडन र उनीहरूलाई डराउने धम्क्याउने घटनामा वृद्धि भइरहेकोमा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले आफूहरू चिन्तित भएको बताएका छन्। उनले शुक्रबार एक ट्वीटमा चीन सरकारले यसलाई सुधार गर्न सक्ने र गर्नुपर्ने उल्लेख गरेका छन्। चीनले अमेरिकी विदेश मन्त्रीको भनाइप्रति प्रतिक्रिया दिँदै अमेरिकी सरकारले पहिला आफूलाई हेर्नुपर्ने भनेको छ। अमेरिकी न्युज समूह ब्लुमबर्गले शुक्रबार चिनिया विदेश मन्त्रालयका प्रवक्ता चाओ लिजियानसँग यसबारेमा सोधेका थिए। उनले अमेरिकामा चिनिया पत्रकारका साथ भएको व्यवहार स्मरण गराए। उनले भने, हामी अमेरिकी टिप्पणीलाई दृढतासँग खारेज गर्छौं। अमेरिकी भनाई केही दिन पहिला तथाकथित फरेन करेस्पोन्डेन्ट क्लब अफ चाइनाद्वारा दिएको भनाई भन्दा अलग छैन। दुवैले तथ्यको अवहेलना गर्छन्, सही र गलतलाई तोडमोड गरेर पेश गर्छन् र निराधार आरोपका साथ चीनमाथि दबाव बनाउने प्रयास गर्छन्। उनले 2018 देखि अमेरिकाले 20 भन्दा धेरै चिनिया पत्रकारलाई बिना कारण भिसा दिन इन्कार गरेको र चिनिया मिडियालाई अमेरिकामा विदेशी मिसनको रूपमा लिइएको र कर्मचारीमा पनि सीमा लगाइएको बताए। उनले अमेरिकामा सञ्चारकर्मीमाथि भएका ज्यादतीबारे स्मरण गराएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। अखिल नेपाल फुटबल संघका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमाङ र मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरी बीच फेसबुकबाट बाहिरिएको विवाद अब युवा तथा खेलकुद मन्त्रालय पुगेको छ। एन्फाले विवाद टुङ्ग्याउन नसकेपछि मन्त्रालयलाई जिम्मा दिने निर्णय गरेको छ। प्रशिक्षकले आफूमाथि लगाएको आरोपको छानबिन गरेर संस्थागत धारणा सार्वजनिक गर्नुपर्ने माग गर्दै वरिष्ठ उपाध्यक्ष नेमाङले एन्फामा निवेदन दिएका थिए। प्रशिक्षक अल्मुताइरीले पनि बिहिबार वरिष्ठ उपाध्यक्ष र दुई सञ्चारकर्मीमाथि छानबिन हुनुपर्ने मागसहित एन्फामा निवेदन दर्ता गराए। त्यसअघि एन्फाको कार्यशैलीमाथि प्रश्न उठाउँदै उपाध्यक्षद्वय वीरबहादुर खड्का, कृष्ण थापा र सदस्य दावा लामाले पनि राजीनामाको घोषणा गरेपछि फुटबलमा नयाँ विवाद सिर्जना भएको थियो। यी विवाद समाधानका लागि शुक्रबार आपतकालीन बैठक बसेको थियो। दिउँसो 4 बजे सुरु हुने भनिए पनि केही ढिला गरी बैठक सुरु भयो। एन्फाको आपतकालीन बैठकमा संघका मनोनित सदस्यलाई प्रवेश दिइएको थिएन। मनोनित सदस्य र पदाधिकारीलाई एन्फाले खबर समेत गरेको थिएन। बैठकमा निर्वाचित पदाधिकारी र सदस्य गरी 17 जना तथा मनोनयनबाट आएका महासचिव इन्द्रमान तुलाधर र कोषाध्यक्ष रविन्द्र जोशी मात्र सहभागी भए। अध्यक्ष शेर्पाले मानार्थ अध्यक्ष टासी घलेसहित 17 जनालाई कार्यसमितिमा मनोनित गरेका थिए। यस्तै बैठकमा प्रशिक्षक अल्मुताइरीलाई भने बोलाइएको थियो। उनी बैठक सुरु भएको 1 घण्टापछि पुगेका थिए। आफू विरुद्ध लेखिएको समाचारमा वरिष्ठ उपाध्यक्ष नेमाङ सहित एन्फाका पूर्व अध्यक्ष गणेश थापा, उपाध्यक्षद्वय कृष्ण थापा र वीरबहादुर खड्काले लाइक र कमेन्ट गरेकोमा पनि असन्तुष्टि जनाएका थिए। बैठकमा अध्यक्ष शेर्पाले प्रशिक्षक अल्मुताइरीको पक्ष लिएका थिए। अल्मुताइरीलाई कारवाही गर्दा नेपाली फुटबललाई अप्ठ्यारो पर्ने भनाई राखेका थिए। उनका अनुसार प्रशिक्षक अल्मुताइरीले आफूलाई असुरक्षाको महसुस भएको र आफ्नो समर्थनमा एन्फा अगाडि नआएको पनि बैठकमा बताएका थिए। एन्फाले मुख्य प्रशिक्षक र वरिष्ठ उपाध्यक्ष बीचको विवाद समाधान गर्न सकेन। विवादलाई मन्त्रालयतिर सारिदिँदा झनै लम्बिने मात्र होइन, समाधान नै अनिश्चित बन्ने भएको छ। मुख्य प्रशिक्षक विवादमा फस्दा त्यसको असर मैदानसम्म देखिन सक्छ। तत्काललाई आसन्न साफ च्याम्पियनसिपको तयारीमा रहेको टोलीमा प्रत्यक्ष असर देखिनेछ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। जयसिंह धामीको घटनाबारे दार्चुला जिल्ला प्रशासनद्वारा भारतसँग जानकारी माग। घटना छानबिनकै क्रममा रहेको भन्दै दुई देश बीचको सम्बन्धमा खलल पार्ने किसिमका सूचना सम्प्रेषण नगरिदिन आग्रह। 13,519 जनामा परीक्षण गर्दा 3,106 जनामा कोरोना संक्रमण पुष्टि। 23 जनाको मृत्यु, 1,916 जना कोरोना संक्रमण मुक्त। माधव नेपाल जस्ता देशद्रोहीलाई पार्टीमा कुनै ठाउँ नभएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। मुख्य मुख्य अपराधी बाहेक अरू भने पार्टीमा फर्किन सक्ने तर्क। विदेशी पत्रकारमाथि जासुसी, उत्पीडन र उनीहरूलाई डराउने धम्क्याउने घटना बढेको अमेरिकाको आरोपप्रति चीनको प्रतिक्रिया। प्रेस स्वतन्त्रताबारे अमेरिकाले पहिला आफूलाई हेर्नुपर्ने सुझाव। र फुटबल प्रशिक्षकले सतहमा ल्याएको एन्फा राजनीति, विधान विपरीत विवाद सुल्झाउने जिम्मा मन्त्रीलाई। बैठकमा मनोनित पदाधिकारीलाई नो इन्ट्री, अल्मुताइरीलाई कारवाही गर्न स्वीकार। बेलुका 7:30 बजेको नेपाल लाइभ समाचार आज यति नै। 8:30 बजे बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।